अच्छा, यस्तो मुसाको टाउको गन्दा। यो चाहिँ अब के छ
यहाँ उ छ यार, यहाँ त मुसाको खुट्टो यार,
खै खै के? ओहो खै यहाँ यता के रे माटो खुट्टै हो खै के राम्रोसँग देखाउनु त।
यहाँ त छ्या खुट्टो हो कि मुसाको यार। यस्तो पानी नि यार साफ गर्ने कोही जुट्ने ओर्ने छैन, केही छैन, सबैलाई पानी चाहिने माटो, सब मान्छेलाई पानी चाहियो, घर घरै पानी चाहियो।
हो त यार खुट्टै रहेछ खुट्टो। ओहो
यहाँ यस्तो गरे कसैले ख्यालै छैन के।
फुक्क भइन्छ। यहाँ धन्न हाम्रो यहाँ रे चेक गऱ्यौँ र यो कुन लाइनमा थियो?
यो हाम्रो मेन लाइनमा हो कि ठुलोमा, ठुलोमा हो कि मेन लाइनमा।
यो ठुलोमा थियो है तर यहाँ ठुलोमा
यस्तो पानी खाइरहे मान्छे, मान्छेले भन्छ नि पानी पुगेन,
बिमारी एउटा सङ्क्रमित आउनु पर्दैन। यो पनि यहीँ भेट्यो, यत्रो उहाँ पाइपमा गएर फसेको यस्तो। यस्ता त हामी तिनवटा कि चारवटा रे इन्टेक
चावडा इन्टेक गरेर चावडैमा यस्तै देखियो।
यति यति लुगार फाल्यौँ। अझ कस्ता कस्ता थिए, हामी चाहिँ अलि माथिको खिच्न चाहिँ सकेनौँ। यहाँ चाहिँ यस्तो छ,
यो सबै यो फलामको पाइप भएर यो ख्याल नगरेको गाउँका यो उपभोक्ताहरूले ख्याल नगरेको, हामीलाई सबैलाई पानी चाहियो नि, तर पानी आएन भने चाहिँ हामीलाई विरोध गरे भइहाल्ने।
तल आफू आफू लन्ने हो, सरसफाइलाई लागि पर्ने होइन।
आफू आफू लड्ने, सरसफाइतिर ध्यान कसैको नपुगेर
चाहिँ दुःख पाउने हामी दुई चारजनाले मात्रै सधैँभरि। मुसा मरेर यहीँ यस्तो गिजुडी परेछ, अझ अलिअलि त आएन भन्छु, अझ त्यो पाइपभित्रबाट ए यस्तो लेदो यो भित्र छ,
यस्तो छ, यस्तो लेदो छ। अनि यो गएर अनि जोइनमा गएर अड्केर अनि मान्छेलाई पानी कहाँबाट पुग्छ?
यस्तो लेदो हाम्रो इन्टेकभित्र छ।
यो हाम्रो फेरि यो ओभरफुल भनेर राखेको छौँ नि, यो ओभरफुलको सरसफाइ भएन। ओभरफुल किनकि बारीतिर छ नि, बारीतिरबाट कुनै पनि जीवजन्तुहरू बाहिर ठाउँ नभएपछि त्यो भित्रबाट घुस्न सक्ने सम्भावना बढी हुने रहेछ।
खासमा त्यो मुसा घुसेको हो नि ओभरफुलबाट, यो पानी आए बेलामा बच्चु बच्चु भन्दा भन्दै मरेको।
अनि ओभरफुलबाटै हो कि यो घुसेको, यो भित्र खस्यो पानीमा, पानीमा खसिसकेपछि मर्ने नै भइहाल्यो।
यो चाहिँ हामी हाम्रो
यहाँ यस्तो
रेड कलेजदेखि उप्रीको
यो हाम्रो थारको साइला
खायरफुर साइलाबाको घर नजिकको इन्टेकमा, इन्टेक भन्छ के भन्छ, इन्टेक भन्छ, इन्टेकमा सरसफाइ गर्दैछौँ।
इन्टेक हो,
यस्तो छ हेर्नु त, बाफ्रे बाफ्रे बाफ्रे। ल हामी चाहिँ माथि पिपल सरी थुम्कादेखि सरसफाइ गर्दै गर्दै झरेछौँ। सबै गर्ने चाहिँ हाम्रो इच्छा हो, तर तिनवटा चारजना मात्र थियौँ, अहिले चाहिँ दुईवटा मात्रै छौँ। अहिले साथमा दिपक जीसी र म।
त्यो पनि
हामी भिडियो बनाउनुको मुख्य कारण चाहिँ थिएन, तर यस्तो पानी खाइएको रहेछ भनेर चाहिँ देखाउनलाई चाहिँ मेन
सचेतनको लागि हामीले कम्तीमा पनि हामीले 3-3 महिनामा सरसफाइ गर्नुपर्ने इन्टेक अनिवार्य
सबै चाहिँ जुट हुनु पऱ्यो, एकजुट।
होइन।
यो होइन कि हाम्रोमा त पानी आएको छ हामी जान्नौँ भनेर भन्ने भएन। सबैले यो चाहिँ त्यस्तै त्यस्तै नै छ रीति रिवाज परम्परा। हामीमा पानी आएको किन जान पऱ्यो भन्ने चाहिँ यहाँ धेरैको आज गुनासो पनि आयो, हो कि होइन?
सबैले त्यही भन्छन् कि हामी मेन चाहिँ अब इन्टेकहरू कहाँबाट टुटफुट भएको छ, कहाँनिर हाम्रो पानीको के छ, कस्तो छ यो हालत चाहिँ।
त्यो भएको हुँदाखेरि गन्ध छ, कहाँ के मरेर पस्या छ, माथितिरका हामीले अझ देखाउन सफल भएनौँ, अझ कस्ता कस्ता थिए तिनी सरसफाइ गर्दाखेरि। बाँकी सबै एकसाथ जुडौँ। लास्टमा के भन्न चाहनुहुन्छ?
अनि सरसफाइको लागि हामीले हरेक 3 महिनामा हामीले इन्टेक खोलेर हेर्नेको बानी चाहिँ विकास गर्नुपर्छ हामी उपभोक्ता समिति, खानेपानीको उपभोक्ता समितिभित्रमा।
सबैले
उपभोक्ताले चाहिँ यो सरसफाइ चाहिँ एकदम जरुरी छ हामीले खानेपानीको लागि, किनकि स्वास्थ्यसँग जोडिएको कुरा हुनाले यो स्वास्थ्यलाई पनि यो असर छ। यस्तो सडेको छ कि मुसो यसरी मरेर
गनाएको छ, गनाइराखेको थियो।
पुरै पानी गनाएर
ल हेर्नु त, यो खुट्टा हो, यो यस्तै खुट्टा त त्यहाँ पाइपभित्र कति गए,
यस्तो पन्जा छ कि, यस्तो पन्जा छ होइन। ए अब यस्तो पानी खाएर हातले छुन के फरक पऱ्यो र होइन, हात धौला यस्तो छ,
यो पन्जै छ हो, यस्तो पन्जा छ, पन्जै हो यो।
यस्तो पनि
यस्तो पनि यो चाहिँ हामी उसमा पऱ्यौँ। ठिक छ, आजसम्म खाइयो, आजबाट चाहिँ सफा पानी खाने चाहिँ रेगुलर खाने भइयो।
रेगुलर सरसफाइ चाहिँ मान्छेले सबैमा ध्यान दिनुपर्ने,
ल बाँकी मिल्दै गर्नु होला, सफा गर्ने बानी बसालौँ, हो कि नै?
सफाइ चाहिँ एकदम जरुरी छ।
अब हामी थोरै सफाइपछि घरतिर लाग्छौँ।